नमस्ते, हजुरहरूलाई हार्दिक स्वागत छ टेक्नोलोजी च्यानलमा। सो हजुरहरूले मेरो ब्याक साइडमा हेर्नुभयो होला, म के को लागि यहाँ आज उभिरहेको छु। फ्लटरको वर्कसप चाहिँ यहाँ माटेपानी इन्फर्मेटिक्स कलेजमा हुँदैछ, जुन कि विश्वराज पौडेलले अर्गनाइज गर्नुभएको छ। आज चाहिँ धेरै मान्छेहरू आउँदैछन् फ्लटरको बारेमा धेरै सिक्नको लागि पनि। अब विश्वराजले चाहिँ बेसिक कुराहरू चाहिँ उहाँ भन्नुहुन्छ। आज यो चाहिँ 5 डेजको वर्कसप हो। सो I hope so हजुरले केही लर्न गर्नुहुन्छ। विश्वराजले आफ्नो च्यानलमा चाहिँ धेरै ट्युटोरियल्सहरू पनि राख्नुभएको छ, हजुर हेर्न सक्नुहुन्छ फ्लटरको बारेमा। सो I think so हजुरहरूलाई एकदम राम्रो पनि फिल होला। सो अडियन्सहरूलाई पनि म हजुरहरूसँग इन्ट्रेक्ट गर्न चाहन्छु। र अब वर्कसप स्टार्ट हुनेवाला छ, टाइम पनि भइसकेको छ, स्टुडेन्ट्सहरू पनि आइसकेका छन्। सो एकजना चाहिँ हामीसँग हुनुहुन्छ, उहाँसँग सोधौँ कस्तो लागिरहेको छ भनेर। नमस्ते।
नमस्ते।
सो हजुरको नाम?
मेरो नाम विज्ञान तिमिल्सिना।
ओके, हजुर कहाँबाट आउनुभएको?
म यहीँ हस्पिटल चोकबाट।
हस्पिटल चोकबाट आउनु।
हजुर।
सो फ्लटरको बारेमा हजुरलाई केही थाहा छ कि या हजुर अब बेसिक लेभलबाटै स्टार्ट गर्ने सोचिराख्नु भएको छ कि?
मलाई अलिअलि चाहिँ थाहा छ एप डेभलपमेन्टको, तर बेसिकबाट नै सुरु गर्ने।
ए हजुरले चाहिँ अब विश्वराजको सबै ट्युटोरियलहरू त हेर्नुभयो होला, कतिको हजुरलाई हेल्पफुल छ?
हजुर, एकदमै एकदमै।
एकदमै हो।
नेपाली ट्युटोरियलहरू हेर्दाखेरि सबभन्दा हेल्पफुल विश्वराज दाइकै हुन्छ।
अनि उहाँले हेल्प पनि गर्नुहुन्छ होला नि है,
एकदमै। मैले फेसबुकमा मेसेज गर्दाखेरि कहिलेकाहीँ अब केही अप्ठ्यारो पऱ्यो भने सोध्यो भने एकदम हेल्प गर्नु, एकदमै रेस्पोन्सिभ हुनुहुन्छ।
रिस्पोन्स गर्नुहुन्छ। अनि आजको वर्कसपको लागि कतिको एक्साइटमेन्ट हुनुहुन्छ हजुर?
एकदमै एक्साइटमेन्ट छु, बिहानैबाट कति बेला जाने होला भनेर सोचेर बसेको।
ए ओके, ल त्यही भएर हजुर टाइम पनि टाइममा आइपुग्नु भयो है।
हजुर।
ल त्यसको लागि धेरै धन्यवाद। सो मेरो एउटा साथीले भन्नुभयो कि यहाँ टाढाबाट पनि मान्छे आउँदै हुनुहुन्छ भनेर, अनि मैले पनि एउटा स्टुडेन्टलाई भेटेँ, उहाँ चाहिँ अब चितवनबाट आउनुभएको। सो उहाँसँग पनि कुराकानी गरौँ। नमस्ते, हजुरको नाम
नमस्ते, मेरो नाम इन्द्रमणि चमर कटेल।
अनि कहाँबाट आउनुभएको?
म भरतपुर 25 अमृतनगर चितवनबाट आएको हो।
ए त्यति टाढाबाट आउनुभयो है। अनि आजको वर्कसपको लागि कति एक्साइटेड हुनुहुन्छ?
म धेरै नै एक्साइटेड भएको छु।
अनि विश्वराजको भिडियोजहरू त हेर्नुहुन्छ होला नि है?
हेर्छु, मैले सबै भिडियोहरू हेर्छु।
अनि हजुर पनि त्यो IT फिल्डतिरै नै इन्ट्रेस्ट हो हजुरको?
मेरो नि IT फिल्डतिर इन्ट्रेस्ट भएर उहाँको भिडियो हेर्ने भएर अनि
त्यति टाढाबाट आउनुभयो, ए त्यो त धेरै राम्रो भयो। अनि यो चाहिँ वर्कसप अब 5 दिन हुनेवाला छ है। अनि सो 5 दिन तपाईँ यहाँ बसेर वर्कसप अटेन्ड गर्नुहुन्छ?
म एटेन्ड गर्न सक्छु।
ए हस्। अनि फ्लटरको बारेमा पहिलाबाट केही नलेज थियो कि फर्स्ट टाइम?
नै, केही नलेज थिएन, फर्स्ट टाइम।
फर्स्ट टाइम हो हजुर। सो यहाँ अहिलेसम्म धेरै मान्छे आइसकेछौँ अनि टाइम पनि लगभग स्टार्ट हुनैवाला छ। अब यहाँ चाहिँ एउटा दाई हुनुहुन्छ, उहाँसँग पनि इन्ट्रेक्ट गरौँ है। नमस्ते, हजुरको नाम?
नमस्ते, सुरेश लम्साल,
हजुर कहाँबाट आउनुभयो?
मालेपाटनबाट, पोखरा।
ओके, अनि हजुर के IT फिल्डबाट हुनुहुन्छ कि के हो?
म बिसिएको ग्रेजुएट हो, प्लस रिसेन्टली हालसम्म चाहिँ पढाइरहेको पनि थिएँ।
ए IT field, A
computer science नै पढाइरहेको थिएँ स्कुलमा।
ओके। सो हजुरलाई फ्लटरको बारेमा के थाहा छ कि या फर्स्ट टाइम एक्सपिरियन्स हो कि के हो?
यो यति थाहा छ कि यो चाहिँ के भन्छ, एन्ड्रोइड डेभलपर एप्लिकेसन हो।
Okay, iOS like okay, एन्ड्रोइडको हुन्छ।
यस, iOS र एन्ड्रोइड दुवैमा चल्छ।
सो आज चाहिँ फर्स्ट डे हो वर्कसपको है।
यस
अनि हामी सबैजना यहाँ चाहिँ अहिले बिग्नरी हो है, हामीलाई अहिले त्यति थाहा छैन किनकि फ्लटरको चाहिँ पोखरामा फर्स्ट टाइम हुँदैछ।
यस, हजुर,
सो हजुर कतिको एक्साइटेड हुनुहुन्छ अहिले?
म एकदमै एक्साइटेड छु। म आफै एक दुईवटा कन्सेप्ट छ मेरो, स्पेसली साइकोलोजीको फिल्डमा अनि त्यस्तै स्पिरिचुअलिटी अरू फिल्डहरूमा चाहिँ आफ्नै एप्लिकेसन बनाउनुपर्छ भन्ने मेरो एउटा आफ्नो एउटा कन्सेप्ट छ।
ए ए ए कन्सेप्ट
र साथमा म आफै आइटीको ग्रेजुएट भएको र त्यसमा इन्ट्रेस्ट पनि भएको हुनाले त्यो दुइटालाई सँगसँगै लिएर गएर आफै एउटा डेभलपरको रूपमा केही गर्नु सकिन्छ कि भन्ने एउटा भिजन छ।
भिजन छ।
Let's see how far we can go.
Okay है। अनि विश्वराजको भिडियोजहरू हेर्नुहुन्छ होला नि?
एक दुईवटा भिडियोहरू हेरेको छु मैले, फलो गरिरहेको हुन्छु।
भन्नुहुन्छ।
मेरो क्लासरुममा पनि मेरो चाहिँ आफ्नो मैले गण्डकी बोर्डिङ स्कुलमा पढाउँथेँ अस्तिसम्म, त्यहाँ पनि मैले एक दुईवटा क्लासहरूमा उहाँको चाहिँ फोटोसपको ट्युटोरियलहरू मैले हाम्रो चाहिँ आइसिटी क्लासहरूमा देखाएको छु।
अनि कतिको हेल्पफुल? ए हजुर, जस्ट यहाँ स्टुडेन्ट पनि होइन, टिचर्सहरू पनि आएर हेर्नुहुन्छ, सिक्नुहुन्छ। सिक्ने नै हो सबैले, कुनै एज लिमिट हुँदैन है। सो हजुरलाई धेरै धन्यवाद है। अब I hope so workshop चाहिँ हजुरलाई एकदम बेनिफिट होला, त्यसबाट धेरै कुरा सिक्नलाई पनि मिल्छ होला हजुरलाई है। So best of luck, thank you.
Thank you.
गर्ल्सहरूलाई पनि म हेरिरहेको छु है। सो गर्ल्सहरूसँग नि बोलौँ। एउटा चाहिँ मेरो आफ्नै साथी हुनुहुन्छ, विश्वराजले पनि चिन्नुहुन्छ, हामी एकै क्लासमा पढेको हो। सो नमस्ते प्रियङ्का,
नमस्ते आम्ना।
हजुर कहाँबाट अरे भनिदिनु न एकचोटि।
म छिन्डाडाबाट। हजुर,
अनि आज चाहिँ विश्वराजको वर्कसप छ, अनि त्यसको लागि विश्वराजले आफै बोलाएको कि आफ्नो इन्ट्रेस्टबाट आउनुभएको?
म आफ्नो इन्ट्रेस्ट भएर आएको अनि त्यसको लागि फर्म पनि भरेको थिएँ अनि फेरि सिलेक्ट भएर आएको।
ए सिलेक्ट भएर आउनुभएको। सो हजुरलाई के फ्लटरको बारेमा केही नलेज छ कि?
मलाई फ्लटरको बारेमा त्यति नलेज छैन, बट त्यो चाहिँ जावा प्रोग्रामिङ थोरै आउँछ भने चाहिँ आउनु भन्नुभएको थियो विश्वराजले।
फेरि त्यही भएर।
जस्ट बेसिक नलेज भएपछि आउँदा हुन्छ भन्नुभएको थियो होला विश्वराजले। सो कतिको एक्साइटेड छौ तिमी?
म एकदम एक्साइटेड छु। अनि लाइक अब यसमा मैले चाहिँ एन्ड्रोइडमा गर्दै थिएँ, अब चाहिँ आइओएसहरूमा पनि अब हुन्छ भन्ने थियो विश्वराज चाहिँ, त्यही भएर।
विश्वराज चाहिँ अब बाहिरको मान्छेहरूसँग एकदम फ्रेन्डली हुनुहुन्छ है, बाहिरको मान्छेले धेरै रिस्पोन्स, आफ्नै अब क्लासमेटलाई पनि रिप्लाई गर्नुहुन्छ कि रिस्पोन्स गर्नुहुन्छ कि भन्नुहुन्छ त भनिदिनु न।
अनि एकदम हेल्प गर्नुहुन्छ विश्वराजले चाहिँ, हरेक क्वेसन सोध्यो भने, कुनैमा कन्फ्युज भयो भने चाहिँ एकदम हेल्प गर्छ।
त्यो त अब अभियसली हामी एउटा साथी पनि भयौँ है, अनि अब विश्वराज चाहिँ एकदमै इन्टेलिजेन्ट पनि छ है IT फिल्डमा चाहिँ।
इन्टेलिजेन्ट पनि छ।
सो ल बेस्ट अफ लक है आजको वर्कसप। अब 5 डेज वर्कसप, 5 डेजै आउनुहुन्छ कि?
5 डेज नै आउँछु।
सो हेर्नुभयो होला कतिजना अब इन्टरभ्यू लिँदै लिँदै पनि आफूलाई पनि एकदम एक्साइटेड फिल भइरहेछ कि वाओ, मान्छेहरूले विश्वराजले कतिको फलो गर्दै रहेछन् अनि कतिको हेल्पफुल, किनकि विश्वराजसँग पनि मैले पनि केही कुरा सोधेँ भने चाहिँ विश्वराजले अभियसली रिस्पोन्स गर्नुहुन्छ। सो हामी यहाँ हलतिर जाँदैछौँ, लगभग हामी हल पुगिसकेछौँ, हजुरहरू हेर्न सक्नुहुन्छ। अब अहिले मान्छेहरू बाहिर आउँदैछन्। सो यहाँ चाहिँ विश्वराजले चाहिँ अहिले अर्गनाइज पनि गर्दै हुनुहुन्छ, सबै सेटअपहरू मिलाउँदै हुनुहुन्छ, अनि उहाँसँग अलिकति कुराकानी गरौँ।
हेलो।
हेलो विश्वराज, के छ?
हेलो आम्ना, के छ?
ठिक छ?
एकदम ठिक छ, तिम्रो के छ?
अनि ठिक छ।
एकदम राम्रो काम गरिरहेको छु।
सो आजको के प्रिपरेसन छ नि यहाँ वर्कसपको बारेमा अलिकति ब्रिफ गरिदेऊ न।
आजको वर्कसपको प्रिपरेसन चाहिँ एकदम मजाको छ। म चाहिँ अलमोस्ट रेडी छु, तर त्यही पनि डर एकदम छ। डर चाहिँ ढुक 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 भइरहेछ। मैले प्रोग्राम त पहिला पनि धेरै चलाएँ, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब नयाँ प्रोग्राम चलाइन्छ नयाँ डर हुन्छ, तर रमाइलो पनि हुन्छ, एक्साइटेड पनि एकदम धेरै एक्साइटेड छु।
आफूले पनि सिकिन्छ।
म एकदम ह्याप्पी छु। अब हेरौँ कस्तो हुन्छ।
सो यो चाहिँ 5 डेजको वर्कसप है?
5 डेजको।
5 डेजको वर्कसप चाहिँ यसमा चाहिँ हामीले बेसिक कुराहरू सिक्ने हो कि अलिकति भनिदिन फ्लटरको बारेमा?
यसमा चाहिँ हामीले बेसिक कुराहरू भन्नाले बेसिकबाट सुरु गरिन्छ, तर हामी गइन्छ धेरै माथि गइन्छ, किनकि बेसिक हामीले एप्लिकेसन कसरी बनाउनेदेखि सुरु गरेर चाहिँ एप चाहिँ प्ले स्टोरमा कसरी पब्लिस गर्ने त्यहाँसम्म पनि हामी पुगिन्छ।
ओके, हस्, धेरै धन्यवाद अनि best of luck Vishwaraj.
हजुर, thank you Amna, and best of luck you too.
So thank you so much.
हेलो, म आमना शफिक आचार्य। आज चाहिँ अन्तिम डे वर्कसपको last day, final day, 5 day, fifth day हो आज है फ्लटरको वर्कसपको। सो आज चाहिँ स्टार्टिङको डेमा जुन मैले इन्टरभ्यू लिएको थिएँ, वहीँ उहाँ स्टुडेन्टहरूसँग मैले सोधौँला कि फर्स्ट डेमा र लास्ट डेमा के फरक देख्नुभयो आफ्नो नलेजमा र क्लासमा विश्वराजसँग इन्टरेक्ट गर्दा, फेस टु फेस बोल्दा र विश्वराजको भिडियोहरू हेर्दामा कतिको फरक पाउनुभयो, कतिको हेल्पफुल भयो भनेर। सो आज विश्वराजसँग पनि कुराकानी गरौँला। अनि I think so आज फिफ्थ डेमा चाहिँ धेरैजनाहरू आउनुहुन्छ होला, किनकि फर्स्ट डेमा मैले त्यति स्योर थिएन कि फर्स्ट डेमा त मान्छेहरू, स्टुडेन्टहरू आइरहेको छन्, बट मेबी सेकेन्ड डेमा, थर्ड डेमा, फोर्थ डेमा धेरै हुँदैनन् होला स्टुडेन्ट, बट स्टुडेन्टहरूले आफ्नो एकदम इन्ट्रेस्ट देखाइन् अनि त्यो धेरै राम्रो कुरा हो, तिनीहरूको लागि नि राम्रो कुरा हो, because यो वर्कसप चाहिँ एकदम फ्री अफ कस्ट हो। अनि टाइम पनि एकदम म्यानेज गर्न पर्छ, हर कसैको लाइफमा केही न केही चलेकै हुन्छ। अनि तिनीहरूले पनि आफ्नो टाइम दिएन, तिनीहरूको टाइम वेस्ट भयो कि राम्रोसित गयो कि केही सिक्न पायो कि तिनीहरूले भनेर, सो त्यो पनि सोध्छौँ। सो आज चाहिँ फर्स्टमा चाहिँ विश्वराजसँग कुरा गरौँ है। र हेर्नुभयो होला हजुरले, विश्वराज पनि मसँग हुनुहुन्छ, विश्वराजसँग पनि कुराकानी गरौँ। सो हेलो विश्वराज।
हेलो आमना, के छ?
ठिक छ। अनि कस्तो भइरहेछ?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। अहिलेसम्म जति पनि वर्कसप जे जे पनि भयो, एकदमै रमाइलो भयो।
अनि आज फाइनल डे, लास्ट डे है वर्कसपको। सो कस्तो पुरै सेसन कस्तो गयो तिम्रो? डे 1, डे 2, डे 3 अहिलेसम्म कस्तो गयो? लाइक स्टुडेन्टहरूको कतिको इन्भल्भमेन्ट थियो, कतिको तिनीहरूले एफर्ट देखाएन्?
अब डे वानमा त म एकदम नर्भस भइरहेको थिएँ, पहिलो कुरो एकदमै डर पनि लागिरहेको थियो, के हुने हो, के कस्तो हुने हो, केही थाहा थिएन। त्योमध्ये पनि अब ओभरअल्ली सोचेको जस्तो मैले खोजेको कुरा चाहिँ डेलिभर गर्न पाएँ डे वानमा, त्यो एउटा राम्रो कुरा हो। अनि अर्को कुरा के भयो भन्दाखेरि चाहिँ डे टूको कुरा गर्ने भने डे टूमा चाहिँ एउटा प्रोग्राम चाहिँ फ्लोमा गएको थियो। अनि आउटपुट चाहिँ डे टूमा मलाई एकदमै राम्रो आएको जस्तो लाग्छ। त्यो पछि चाहिँ फ्लोमा गइरहेछ, आजसम्म एकदमै राम्रो भइरहेको छ प्रोग्राम। अनि मैले सोचेँ भन्दा चाहिँ धेरै राम्रो भएको छ। मैले यो यस्तो हुन्छ भनेर सोचेको थिइनँ।
अनि जति अब फर्स्ट डेमा जति स्टुडेन्ट आएको थिएन, त्यति नै अब लाइक हिजोसम्म फोर्थ डेसम्म आइरहेको थिएन कि अलिक कम भएको थिएन कि कस्तो थियो?
सङ्ख्यामा लगभग अलिअलि कम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जो नगर्ने हो उनीहरू त बिस्तारै बिस्तारै कम हुँदै गयो, त्यो चाहिँ छ। तर ओभरअल्ली गर्ने मान्छेहरू चाहिँ आइराख्नु भएको छ।
अनि अब जसरी तिमीलाई चाहिँ स्टुडेन्टहरूले युट्युबमा भिडियोजहरूमा हेर्थ्यो है, अनि फर्स्ट डेमा चाहिँ अब फेस टु फेस हेर्दा अब तिमीले सिकाउँदाखेरि तिमीसँग कतिको इन्टरेक्ट गरिरहेको थिइन् कि लजाइरहेको थिइन् कि लाइक फ्रेङ्कली भएर सोधिरहेको थिइन् कि कस्तो थियो?
लजाउनु त म लजाइरहेको थिएँ एकदम। किन भन्दाखेरि चाहिँ अब ओभरअल्ली म पनि त पहिला त्यो उसमा क्यामेरामा गरेर आएको, अनि डाइरेक्ट अब अगाडि गर्ने बेलामा हुन त त्यो छुट्टा छुट्टै हुन्छ। यो स्कुलमा अथवा कलेजमा एक तरिकाले सेसन लिने बेलामा एउटा छुट्टै एक्सपिरियन्स हुन्छ, अनि अर्को बेलामा अर्को कुरो कतै होस्ट गर्ने, प्रोग्राम होस्ट गर्ने बेला छुट्टै एक्सपिरियन्स हुन्छ। अनि कम्प्लेक्स चाहिँ यो लाग्यो मलाई, किनकि यसमा सबैको प्रब्लम सल्भ गर्दै अगाडि बढ्नुपर्छ। अर्को प्रोग्राम हो भने त ए यस्तो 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 भनेर भनेको भए सजिलो हुन्थ्यो, तर यहाँ चाहिँ सबैको प्रब्लमलाई सल्भ गर्दै गर्दै अगाडि बढ्नुपर्छ। एन्ड यो पनि ओभरअल्ली राम्रो तरिकाले सकिरहेको छ अहिलेसम्म। मेन कुरा मलाई चाहिँ आउटपुट राम्रो आउने भन्ने कुरा हो र त्यो चाहिँ आइरहेको छ जस्तो मैले सोचिरहेको छु। अब अरू सबै ओके।
अनि मैले हिजो चाहिँ अब तिम्रो फेसबुकको थ्रु गइरहेको थिएँ है, तिमीले चाहिँ भिडियो क्लिप पनि राखेको थियो फर्स्ट डेको। त्यसमा चाहिँ मैले कमेन्ट्सहरू पनि पढ्दाखेरि मैले सुनिरहेको थिएँ कि तिमीलाई भनिरहेको थियो स्टुडेन्टहरूले कि अब केटिएममा पनि आउन पर्यो है, बुटोलमा पनि, दाङमा पनि आउन भनेर, त्यसको त्यो के विचार छ? अब जाने उता पनि वर्कसप गर्ने कुरा छ कि छैन भनेर?
अब पोखराको वर्कसप चाहिँ सबभन्दा पहिला सोचेभन्दा धेरै राम्रो भयो। त्यही भएर अब हामी काठमाडौँमा, बुटवलमा, दाङमा, अरू सिटीहरूमा पनि आउने एकदमै भरपुर कोसिस गर्नेछौँ र ओभरअल्ली सबै कुरा सुइटेबल भयो भने हामी आउने पनि छौँ।
सो अब यो आज यहाँ चाहिँ अब पोखरामा चाहिँ फ्री अफ कस्ट है, अब अरू कतै सिटीहरूमा गएर फ्री अफ कस्ट हुन्छ कि अब स्टार्टिङ चाहिँ यहाँबाट स्टार्ट गरे तिमीले, त्यो पनि अलिकति जानकारी दियो, किनकि मान्छेहरू अब फर्स्टमा चाहिँ अब पैसाको कुरा सुनेर अलिकति पछाडि हुन्छन् है, त्यो पनि फर्स्टमै क्लियर गर्दैन यहाँ मान्छेहरू ठिकै छ कतिको, किनकि स्टुडेन्टहरूसँग सोध्छन् मान्छेहरूले पनि तिमी विश्वराजको वर्कसपमा गयो कतिको बेनिफिट भयो है, त्यो सोचे अब अभियसली मैले हेरिराख्दाखेरि त धेरै स्टुडेन्ट आइरहेको छन् है, धेरै राम्रो रेस्पोन्स दिइरहेको छन् तिम्रो भिडियोहरूलाई पनि दिएर, तिम्रो वर्कसपलाई पनि लिएर।
सो त्यसको बारेमा भनिदियो कि अब जसरी फ्री अफ कस्ट गरिदियो, सो बाहिरतिर चाहिँ कस्तो हुन्छ?
बाहिरतिर चाहिँ अब ओभरअली मेरो सोच चाहिँ युट्युबमा अथवा अरू ठाउँमा के छ भन्दाखेरि चाहिँ सकेसम्म एजुकेसनलाई फ्रीमा प्रोभाइड गर्ने भन्ने छ र बाहिर पनि यही कोसिस रहनेछ कि सकेसम्म हामी चाहिँ फ्रीमा प्रोभाइड गर्नेछौँ। अनि अर्को कुरा के छ भन्दाखेरि अब हामी त्यहाँ जानको लागि बाहिर यहाँबाट काठमाडौँ जानको लागि ट्राभल एक्सपेन्सेसहरू हुन्छ, अरू म्यानेजमेन्टको एक्सपेन्सेस हुन्छ। यहाँ त पोखरामा त ओभरअल्ली उल्टो आफ्नै खर्च भइरहेको छ धेरै कुराहरू, अनि त्यही पनि ह्यान्डल गरिएको छ। त्यही पनि प्रोग्रामलाई सकेसम्म एउटा हुन्छ नि, एउटा पार्टिसिपेन्ट्सलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लैजाने, उनीहरूले चाहिँ एउटा एप्लिकेसन डेभलपर बन्नको लागि कतै पढ्नु नै पर्छ भन्दा पनि आफैले गर्न पनि सकिन्छ अथवा फ्रीको यस्तो सेसनहरूमा आएर पनि गर्न सकिन्छ। र यहाँ जो जो पनि आउनु भएको छ, 5 दिन आउने, आजसम्म आउनेले, हिजोसम्म आउनेले पनि धेरै बुझ्नु भएको छ र अब आउनेले पनि, अब आउनेले भन्दा पनि अब आजको दिनमा, आज फाइनल डे हो, आजको फाइनल डेमा उहाँहरूले प्ले स्टोरमा एप कसरी पब्लिस गर्ने भनेर पनि सिक्नुहुन्छ एन्ड यो ओभरअल्ली राम्रो जर्नी हुन्छ।
ओके, सो आज फाइनल डेमा चाहिँ अब के के, अब लास्टमा अन्तिममा के के भन्ने हो?
आज हामीले फाइनल एउटा एप बनाउँछौँ, त्यसको लागि 10-15 minute लाग्छ।
Final app. Okay.
अन्त पछि चाहिँ हामीले एपलाई कसरी प्ले स्टोरमा पब्लिस गर्ने भनेर त्यो काम गर्छौँ।
ओके, सो त्यसमा के तिमीले के सर्टिफिकेट दिन्छौ कि के, अब के गिफ्ट छ कि के छ त्यसको, त्यो पनि भनिदिनु।
गिफ्टहरू भन्नाले गिफ्टहरू चाहिँ त्यस्तो छैन, तर म रिसोर्सेसहरू चाहिँ प्रोभाइड गर्छु पढ्ने उहाँहरूलाई फ्लटरको लागि अब अगाडि कसरी बढ्ने भनेर मसँग केही रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू म प्रोभाइड गर्छु एन्ड सर्टिफिकेटहरू चाहिँ रिसेन्टली नहोला।
ओके।
हजुर।
त्यो पछि पछि हुन्छ होला है। So thank you so much Vishwaraj. अनि आज 5 डेसम्म पुग्यो है, थाहै पाएन है।
Thank you Amna. मलाई थाहै भएन केही पनि।
फर्स्ट स्टार्टमा चाहिँ त्यो फर्स्ट डेमा भेट्दाखेरि तिमी भनिरहेको थियौ आम्दामा एकदम नर्भस छु भनेर।
तर म त सेकेन्ड दिनबाट नर्भस थिइनँ, सुरुको दिनमा थियो, त्यो सेकेन्ड दिनमा थिएन।
सो आज फाइनल डे पनि पुगिहाल्यो है। सो बेस्ट अफ लक आजको डेलाई पनि है, राम्रो होस् अनि फ्युचरमा पनि तिमी अरू सिटिजहरूमा गएर पनि यो एजुकेसनको बारेमा, आइटीको फिल्डको बारेमा जति तिमीसँग नलेज छ अरूलाई पनि देऊ, त्यही भन्न चाहन्छु म। So thank you so much Vishwaraj.
Thank you Amna, thank you. अब लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आमनाले एकदमै धेरै हेल्प गरेको थिइन्। यो भनेको एकदमै Wonderful जब हो एन्ड तिमीले एकदम यो सुहाएको पनि छ एकदमै है।
Thank you. Okay, thank you so much.
अनि म एकदम खुसी छु, एकदम तिम्रो यो पर्फर्मेन्सहरू देखेर एकदम I'm very very happy. मनैदेखि के रियल्ली साँच्चै मनदेखि नै एकदम ह्याप्पी छु and thank you so much यहाँ आयो यो।
यो चाहिँ फेरि हामी चाहिँ क्लासमेट हो है, किनकि एउटै कलेजमा पढेर हामी स्टार्टिङदेखिबाटै एकअर्कासँग इन्ट्रेक्ट गर्ने, स्टार्ट डेबाटै म विश्वराजसँग बोल्ने अनि उहाँले अब विश्वराज चाहिँ एकदम इन्टेलिजेन्ट है फेरि कलेजको, सो केही पऱ्यो भने चाहिँ फेरि एकदम सबैले विश्वराजसँग विश्वराज विश्वराज के भयो भनेर। सो अभियसली म पनि एउटा फ्रेन्डको रिलेसनले चाहिँ मेरो पनि यो काम हुन्छ।
उहाँले धेरैभन्दा धेरै कुरो सिकाउनु भयो मलाई। केही नै यो फ्लटरको बारेमा केही नै ज्ञान थिएन र उहाँले धेरै कुरो सिकाइदिनु भयो मलाई। धेरै नै इन्टरेक्ट गरेर हामी रमाइलो गर्दै प्रोग्रामिङहरू गरिएको थियो, एप्लिकेसन पनि बनाइयो। भिडियोमा चाहिँ उहाँले लिङ्कहरू मात्र हाल्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो होइन, तर यहाँ चाहिँ सबैको ठाउँमा गएर सिकाउने होइन, रमाइलो पनि गर्ने, भिडियोमा त्यस्तो गर्नुहुन्थेन। तर यहाँ चाहिँ धेरै नै राम्रो लाग्यो मलाई उहाँको। चितवनतिर अभियसली हुनैपर्छ यो, सबै एक्साइटेड छन्। उता हाम्रो चितवनतिर त पनि फर्म पनि भर्नुभएको थियो, तर फर्म एप्रुभ भएन छ अरूको।
बल्ल बेसिक सिक्दैछु मैले होइन। सरबाट सिक्दाखेरि मैले वेब पेज पनि सिकिसकेँ सरबाट, अहिले यहाँ सिधेर बसेको। अहिले IT सिक्नु भएको दाइहरूले भन्दा लगभग ऊ जस्तै जस्तै लाग्छ मलाई नि आफूलाई। दाइ IT सिक्नु, म नि IT नै पढ्छु जस्तो लाग्छ।
ए अब हजुरसँग अरू धेरै स्टुडेन्ट पनि आउनुभयो है, अनि अरू स्टुडेन्टहरूलाई देख्दा र आफूलाई सबै कुरा सिक्दाखेरि कतिको कन्फिडेन्ट हुन्छ कि अब चाहिँ मैले गर्न सक्छु भनेर?
हजुर, मलाई चाहिँ धेरै नै कन्फिडेन्स आउँछ। सरलाई पनि मैले भनिरहेको थिएँ, सर पछि हजुर जस्तै बन्न पाएँ भने अरूको फलो गर्ने आफूले गर्नुपर्छ भनेको थियो सरले। अब धेरै नै आउँछ आफूले, अब के गरौँ अहिले नै सबै कुरा सिकौँ जस्तो हुन्छ, तर अब लेभलमै जानु पऱ्यो आफूसँगै, त्यस्तो त हुन्न होइन, त्यही हो।
अब फ्युचरमा चाहिँ फ्लटरमा काम गर्ने विचार छ कि छैन?
छ हजुर, इच्छा नै भएर आएको मैले।
अब गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ है।
हजुर।
गर्न नसके पनि विश्वास छ उहाँले गाइड गर्नुहुन्छ है।
हजुर, सक्नुहुन्छ सरले।
सक्नुहुन्छ। So thank you so much.
हजुर, मैले फर्स्ट डेबाट एटेन्ड गरिरहेको छु। यसैतिर पहिल्यैबाट इन्ट्रेस्टेड भएको भएर।
मलाई फाइदै भएको छ। केटीहरूलाई पनि धेरै चान्स र अपर्च्युनिटिजहरू छ IT फिल्डमा, अनि प्रायः केटाहरू नै इन्भल्भ देखिन्छ। यसरी वर्कसपहरूमा केटीहरू पनि लाग्यो भने अलिक अझै बढी वुमेन इम्पावरमेन्ट हुन्छ कि।
विश्वराज सरले पढाउनु भएको छ होइन, एकदमै राम्रोसँग बुझाउनुहुन्छ। उहाँको चाहिँ नि मैले चाहिँ युट्युबमा पनि उहाँको च्यानल छ होइन, त्यस मार्फत पनि म चाहिँ नि हेरिरहेको थिएँ।
र चाहिँ नि म चाहिँ उहाँलाई फेसबुकमा पनि फलो गर्ने कारणले चाहिँ नि मैले यो थाहा पाएँ क्या, होइन। आइरहेको थियो, यति मजा आयो, सरले एकदमै राम्रोसँग पढाउनुहुन्छ, हँसाउनुहुन्छ घरिघरि, होइन। मैले एकदमै सदुपयोग गरेँ, एकदमै राम्रो डिसिजन गरेँ जस्तो लाग्छ मलाई। यहाँ आएर चाहिँ नि मैले केही कुरा, फ्लटर भनेको अहिले चाहिँ गुगलले बनाएको कुरा हो, होइन, ल्याङ्ग्वेज हो। अहिले चाहिँ नि एकदमै त्यसको चाहिँ धेरै स्कोप छ। यसबाट चाहिँ नि तपाईँले अब वेब डेभलपमेन्टदेखि लिएर तपाईँले अब एप डेभलपमेन्टदेखि लिएर, होइन, सबै कुराहरू बनाउन मिल्छ। र यसमा चाहिँ नि एउटा एकदमै मलाई यसको चाहिँ नि एकदमै फिचर के एकदमै मन परेको भनेको हट रिलोड हुने के, तपाईँले केही बनाइरहनु भएको छ भने ठ्याक्क मोबाइलमा गएर त्यो चेन्ज भइहाल्ने के, होइन।
अनि अहिले चाहिँ अब हाम्रो फाइनल इयर प्रोजेक्टको लागि पनि यसले धेरै हेल्प हुने भयो। अब एउटा आफ्नै एप बनाउन सक्छु भन्ने चाहिँ कन्फिडेन्ट आएको छ अहिलेसम्म। हजुर, सजिलो रहेछ। सुरुमा त के होला कस्तो होला भन्ने भइरहेको थियो, अब दाइले राम्रोसँग बुझाउनु भयो अनि अब चाहिँ राम्रो लाग्छ।
र हजुरहरूले हेर्नुभयो होला, डे 1बाट डे 5 है, आज लास्ट डे, फाइनल डे वर्कसपको चाहिँ स्टुडेन्टहरूले आएर पनि आफ्नो रिभ्यू दिनुभयो। विश्वराजसँग पनि मैले कुराकानी गरेँ। जति मेरो लाइक मैले मेरो चाहिँ थियो कि सबै कुरा म हजुरहरूको अगाडि राखौँ भनेर, किनकि कुनै कुरा पनि नछुटोस् भनेर, because workshop यो फ्री अफ कस्ट है। यो फर्स्ट अफ अल त म इन्फर्मेटिक्स कलेजलाई म एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ हामीलाई एउटा प्लेटफर्म दिनुभयो, उहाँले ठाउँ दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। र स्टुडेन्टहरूसँग पनि मैले सोद्धाखेरि चाहिँ फ्लटरको बारेमा, फ्लटरमा अब 5 दिन उहाँको टाइम भनेको धेरै ठुलो कुरा हो है। आजकलको जमानामा कसैले पनि टाइम यत्तिकै वेस्ट गर्न पनि चाहन्नन् र टाइम दिन पनि एकदम गाह्रो हुन्छ। सो 5 डेज भनेको त्यो नर्मल कुरा होइन। I think so धेरै गेन गर्नुभयो होला स्टुडेन्टहरूले नलेज। अनि उहाँसँग इन्टरभ्यू गर्दाखेरि पनि हजुरले सुन्नुभयो होला, हेर्नुभयो होला कि कतिको उहाँ फर्स्ट डेमा कतिको एक्साइटेड हुनुहुन्थ्यो, लास्ट डेमा चाहिँ उहाँ कति एकदम मजाले बोल्नुभएको छ, एकदम कन्फिडेन्ट हुनुहुन्छ कि हामी अब चाहिँ फ्लटरमा के गर्न सक्छौँ भनेर। सो I think so हेर्ने हजुरहरूलाई पनि अब चाहिँ आफूलाई पनि फिल हुन्छ होला कि मेबी मैले पनि गर्न सक्छु भनेर। जसरी मैले पहिला भनेको थिएँ कि विश्वराजको फेसबुकहरूमा पनि मैले गएर हेरिरहेको थिएँ कि धेरै स्टुडेन्टहरूले भनिरहेको छन्, प्लिज सर, काठमाडौँमा, दाङ, बुटोल, चितवनतिर पनि आउनु भनेर। सो मेबी नेक्स्ट वर्कसप चाहिँ हजुरको सिटीमा हुन पनि सक्छ। सो त्यसको लागि चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला र कमेन्ट्समा आफ्नो राम्रो कमेन्ट्स र विश्वराजलाई भन्नुहोला कि कुन सिटीमा कहाँबाट, सबै डिटेल्सहरू पनि दिन सक्नुहुन्छ हजुर। र हजुर विश्वराजसँग कन्ट्याक्ट गर्नुहुन्छ मेलबाट र फेसबुकबाट। विश्वराजले अभियसली डेफिनेटली हजुरहरूलाई रिस्पोन्स पनि गर्नुहुन्छ राम्रो। सो आजको वर्कसप I hope so राम्रो जाओस्, किनकि लास्ट डे हो। म आमना शफिक आचार्य, म पनि अब यहाँ अन्तिम गर्न चाहन्छु। सो होल टिमलाई म धेरै धन्यवाद भन्न चाहन्छु, किनकि होल टिमको एउटा एफर्ट हुन्छ यो अर्गनाइज गर्न र सबै कुरा म्यानेज गर्न। मेरो काम चाहिँ यहाँ जस्ट होस्ट गर्न मात्रै हो। So thank you so much सबैजनालाई र प्लिज आफ्नो इन्ट्रेस्ट देखाउनु होला। IT field भनेको सबैले आउन पनि पर्दैन, जो IT फिल्डबाट छैन भनेर त्यो मान्छे पनि अगाडि आउन सक्छ, बुझ्न सक्छ, किनकि जे कुराबाट नि हामी सिक्न सक्छौँ। यो सिक्नलाई केही एउटै सेक्टरबाट हुन पर्दैन। सो I think so केही बुझ्नुभयो होला, केही नराम्रो बोले या केही छुट्यो भने चाहिँ त्यो चाहिँ अब हजुरहरूले माफ गरिदिनु होला र त्यसको लागि पनि हामी अर्को भिडियो पनि गर्न सक्छौँ। So thank you so much.